हेलो साथीहरू, सबैजनालाई नमस्कार। सबैजना सन्चै हुनुहुन्छ? आज तिमीहरूलाई स्वागत छ कोअर्डिनेट इन स्पेसको लेक्चर नम्बर 5 है। लेक्चर नम्बर 4वटा लेक्चर हामीले योभन्दा पहिला पढाइसकेका छौँ। धेरै धेरै इम्पोर्टेन्ट लेक्चरहरू छ हैन। तिनीहरूमा चाहिँ मैले हैन बेसिकदेखि सबै कुरो पढाइसकेको छु हैन। डिस्टेन्सदेखि लिएर हैन रेसियो हैन, त्यसपछि तिमीलाई हैन सेन्ट्रोइडवाला पनि पढाइसकेको छु, डिरेक्सन कोसाइन समेत हैन निकाल्न सक्ने पढाइसकेको छु। सर डिरेक्सन कोसाइन जुन छ नि हैन, त्यो चाहिँ कस अल्फा हैन, कस बिटा, कस गामा, एलएमएन को हैन फर्मुलावाला यस्तो प्रुभ गर्नेवाला चाहिँ हैन 1 मार्क्स र 2 मार्क्सको एमसिक्यूमा आउँछ, त्यस्तोवाला क्वेसन गराइसकेको छु योभन्दा पहिलाको लेक्चर। आज तिमीहरूलाई चाहिँ म डिरेक्सन हैन कोसाइन र डिरेक्सन रेसियोको रिलेसन एउटा पढाउँछु। ए डिरेक्सन कोसाइन र डिरेक्सन रेसियोको रिलेसन र अर्को डिरेक्सन रेसियोको बारेमा आज म डिस्कस गर्छु है। यो धेरै इजी लेक्चर हो तर धेरै इम्पोर्टेन्ट लेक्चर हो है। आजको लेक्चर धेरै इम्पोर्टेन्ट लेक्चर हो। यो लेक्चर नबुझिकन तिमीले अगाडि बढ्न सक्दैनौ, यस्तो लेक्चर छ हैन। त्यही भएर यो लेक्चरको बेसिक हैन, बेसिक प्रब्लमहरू हैन, बेसिक कन्सेप्टहरू जानेर हामीले अर्को लेक्चरको भिडियो हेर्दा धेरै राम्रो हैन। त्यही भएर यो लेक्चरबाट पनि आउँछ तर 1 मार्क्सको क्वेसनहरू प्राय जसो सोधिरहेको हुन्छ यो लेक्चरमा हैन। 10 क्वेसन जोडेर सोधिन्छ साथीहरू। त्यही भएर बी अवेयर, आजको लेक्चर धुवाधार हुनेवाला छ, सबजना मसँगै पढ्नु होला। ल आज ढिला नगरिकन कोअर्डिनेट स्पेसको लेक्चर नम्बर 5 स्टार्ट गर्न गइरहेको छु। ल ओके साथीहरू, डन। ल ढिला नगरिकन हामी लेक्चर नम्बर हैन 5 को स्टार्ट गर्नु। केही अब यता सुन हैन, जब डिरेक्सन कोसाइन हैन डिरेक्सन रेसियोको बारेमा जहाँ डिस्कस गरिन्छ नि त्यहाँ एउटा लाइनको मैले कुरा गरेको छु। ए साथीहरू, के को कुरा गरेको छु मैले? एउटा लाइनको कुरा गरेको छु। लाइन भनेको कस्तो लाइन हुनुपर्छ? यहाँ हेर न, यस्तो पी र क्यू दुईटा पोइन्ट भएको लाइन हुनुपर्छ, जुन चाहिँ केमा हुनुपर्छ? स्पेसमा हुन्छ साथीहरू। ए कहाँ हुन्छ रे? स्पेसमा हुन्छ है साथीहरू। Okay done. यहाँ हेर त, P x1, y1, z1, Q x2, y2, z2, एउटा लाइनको दुईटा पोइन्ट छ, त्यसको डिरेक्सन रेसियो कसरी निकाल्ने रे? डिरेक्सन रेसियो निकाल्ने एकदम सिम्पल फर्मुला छ। यता हेरिहाल, ए भनेको x2 minus x1, B भनेको y2 minus y1, C भनेको z2 minus z1 र यो चाहिँ एबिसी भनेकै के हो? Direction ratio of a line. ए यो एबिसी भनेकै के हो? Direction ratio of a line. धेरै कुरा हामीले ल्याङ्ग्वेजमा लेखिएको छ बुकमा, सबै कुरो हैन पढिराख्न बुझिराख्न जरुरी छैन हैन। हामीले जे चाहिएको छ एकदम टार्गेटमा फोकस गर्ने, डिरेक्सन रेसियो कसरी फाइन्ड आउट गर्ने, यिनीहरू चाहिँ के हो त? Direction ratio of a line हो। यदि तिमीलाई इक्वेसन कुनै दिएको छ स्पेसमा रे, यता हेर न, यक्स why र जेडको फर्ममा, यो चाहिँ हैन, यो चाहिँ ए प्लेनको इक्वेसन हो। मतलब हामीले एउटा स्ट्रेट लाइन पढेको थियो, यो चाहिँ के को इक्वेसन हो रे? प्लेनको इक्वेसन हो। प्लेनको इक्वेसन के हुन्छ? Ax plus by plus cz plus d equal to 0। यसमा यो चाहिँ के हो त? General equation of plane. यसमा एबिसी भनेको के हुन्छ? Direction ratio of a line, A of a plane हैन। प्लेनमा एउटा लाइन हुन्छ, त्यसको डिरेक्सन रेसियो हुन्छ। ल साथीहरू, यो चाहिँ एउटा बेसिक कन्सेप्ट चाहिँ के भयो त? डिरेक्सन रेसियोको भयो। सबजना स्क्रिनसट गर्नु साथीहरू, गर्नु साथीहरू। अब हामीले चाहिँ 2 नम्बरमा के भनेछौँ हैन, relation between direction ratio and direction cosine, यसैको बारेमा आज डिटेलिङ गर्नेछौँ, गहन डिस्कसन गर्नेछौँ साथीहरू। ल साथीहरू, यसको 1 2 3, ल ओके डन। अब यहाँ हेरौँ त, relation between direction ratio and direction cosine हैन, relation between direction ratio and direction cosine. Direction ratio भनेको एबिसी अनि डिरेक्सन कोसाइन भनेको एलएमएन हुन्छ है साथीहरू। ल यसको फर्मुला एल भनेको कति हुन्छ?
प्लस माइनसको फर्म हुन्छ। ए केमा हुन्छ रे? प्लस माइनसको फर्ममा हुन्छ। एल भनेको कति हुन्छ? Plus minus A upon root under A square plus B square plus C square हुन्छ। यम भनेको कति हुन्छ? प्लस माइनस बी भने plus minus B upon root under A square plus B square plus C square हुन्छ हैन। एन भनेको कति हुन्छ साथीहरू? Plus minus C upon root under A square plus B square plus के हुन्छ? सी स्क्वायर हुन्छ। ल साथीहरू, यहाँ हेर, यो तरिकाले हामीले यसलाई समेसन पनि लेख्न सक्छौँ। यसलाई A root under A square plus B square plus C स्क्वायरलाई summation के ए स्क्वायरको रुट पनि लेख्न सकिन्छ। यहाँ हेर त, यो यिनीहरू लेख्न सकिन्छ। ल साथीहरू, यो त एउटा relation between direction cosine and direction रेसियोको formula. अब यही फर्मुलाहरू युज गरेर के भयो रे? भूकम्प आयो। यही फर्मुलाहरू युज गरेर हामीले के गर्नेछौँ? यसको क्वेसनहरू गर्नेछौँ। Let's do the question. अब हामीले क्वेसनको प्र्याक्टिस गरौँ। हेरौँ त क्वेसनहरू, सबजना यता हेरौँ। ए क्वेसन हेरौँ साथीहरू। If P and Q, if P and Q be the point, दुईटा पोइन्ट दियो तिमीलाई, के दियो रे? दुईटा पोइन्ट तिमीलाई दियो हैन। एउटा पोइन्ट यो दियो, अर्को पोइन्ट चाहिँ यो दियो। दियो कि दिएन? सर मजाले दियो हैन। त्यसपछि फाइन्ड the direction हैन, डिरेक्सन रेसियो यहाँ छुटेछ। फाइन्ड the direction, यहाँ के लेख? Ratio. Find the direction ratio and direction cosine of a line PQ हैन। सिम्पल दुईटा कुरो सोधेको छ। त फर्स्ट स्टेपमा तिमीले के गर्नुपर्छ? सल्युसन लेख्ने। स्टेप नम्बर 1 मा चाहिँ हैन x1 र x2, y1 र y2, z1 र z2 सबै भ्यालुहरू लेख्नुपर्छ। जस्तै x1, y1, z1 equal to कति लेख्ने रे? 4, 5, 0। अनि x2, y2, z2 equal to कति लेख्नुपर्छ? 2, 6, 2। ल यो पहिला लेखिदिने तिमीहरूले है। यो एउटा दुईटा पोइन्ट दियो भने पहिला यो लेखिदिने है। अब तिमीलाई डिरेक्सन रेसियो निकाल्नु पर्ने हो। स्टेप नम्बर 2 मा चाहिँ के निकाल्नु पर्ने हो रे? Direction ratio. ए भनेको x2 minus x1 हैन, बी भनेको y2 minus y1, C भनेको z2 minus z1 हो कि होइन? सबैको निकालौँ न कति कति आउँछ। हेर त, ए भनेको कति आइहाल्छ? ए 2 माइनस 4 बिकम माइनस 2 हैन। त्यसपछि 6 माइनस 5 बिकम 1 हैन, 2 माइनस 0 बिकम कति? 2। त साथीहरू यसरी यो हामीले के निकाल्यौँ त? डिरेक्सन रेसियो निकाल्यौँ। Therefore A comma B comma C direction ratio कति हुने भयो त? ए -2, 1, 2। This is required direction ratio of line PQ. PQ को डिरेक्सन रेसियोहरू यति चाहिँ आउने भयो कि भएन हैन? त्यसपछि ए यहाँ चाहिँ पी लेख्ने, यहाँ चाहिँ क्यू लेख्ने, भनेपछि PQ लाइनको डिरेक्सन कोसाइन रेसियो ABC भनेको कति आयो त? यति आयो कि आएन? यो तरिकाले हामीले सिम्पल वेले निकाल्न सक्छौँ। अब जब तिमीसँग डिरेक्सन कोसाइन छ भनेपछि relation between direction cosine and direction ratio भनेको मजाले हामीलाई थाहा छ। हामीले कसरी निकाल्न सक्छौँ रे? स्टेप नम्बर 3 मा हैन एल भनेको फर्मुला के भइहाल्छ मलाई बताउ त? A upon under A square plus B square plus C square हुन्छ कि हुँदैन? मजाले हुन्छ। यहाँ प्लस माइनस पनि हुन्छ। ए के पनि हुन्छ रे? प्लस माइनस पनि हुन्छ। हुन्छ कि हुँदैन? मजाले हुन्छ सर। यदि माथिको पोजिटिभ डिरेक्सनमा छ यो पनि पोजिटिभ डिरेक्सन, नेगेटिभ डिरेक्सनमा छ भने नेगेटिभ डिरेक्सनमा पनि हुन्छ है। यहाँ हेर, अब यो कति भइहाल्यो? ए भनेको -2 डिभाइड बाई हैन कति हुन्छ? रुट अन्डर कति हुन्छ रे? -2 square plus 1 square plus 2 square कति भइहाल्यो? -2 अपन 3 भयो। अब -2 अपन 3 त भयो, तर यो चाहिँ के हो रे? प्लस माइनस हो। के हो? Plus minus.
भनेपछि यहाँबाट के आयो रे? एल भनेको कति आइदियो? L equal to plus minus 2 upon 3। माइनसले काटिहाल्यो नि त, काटियो कि काटेन? भनेपछि प्लस माइनस कति आयो त? 2 अपन 3, हैन? यो चाहिँ के आयो रे? Direction cosine. के आयो रे? Direction cosine. Plus sign लियो भने 2 बाई 3 हुन्छ, माइनस साइन लियो भने नेगेटिभ एक्सिसको डिरेक्सन कोसाइन आउँछ। एल पछि अब के निकाल्ने रे? एम पनि निकाल्ने। के निकाल्नु पर्छ? एम। हेर त, एम भनेको कति हुन्छ? Upon plus minus b upon कति हुन्छ? Root under a square plus b square plus c square. भयो कि भएन सर? मजाले भयो। बी भनेको कति दिएछ? 1 दिएको छ। Plus minus 1 upon root under कति भयो? माइनस टूको होल स्क्वायर, होइन, plus one square plus two square। यो भनेको कति आइहाल्यो? प्लस माइनस 1 बाई 3 भयो कि भएन है? त्यसपछि यन निकाल्ने। यन भनेको कति भइहाल्छ? Plus minus c by root under a square plus b square plus c square। यो भनेको कति हुन्छ रे? Plus minus two upon root under कति हुन्छ? Minus two square plus one square plus two square। यो कति भइहाल्यो? प्लस माइनस टू बाई हो। यसरी एलएमएन, होइन, डिरेक्सन कोसाइन, होइन, अफ लाइन पिक्यू। के लेख्ने? Direction cosine of line PQ equal to कति भयो? Plus minus 2 by 3 comma plus minus 1 by 3 comma plus minus 2 by 3। यो चाहिँ के भयो अरे? Direction cosine of a line PQ है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ? अहिले म छुट्टा छुट्टै सबैको एलएमएन निकालेर देखाइरहेको छु, तर पछि जुन हुन्छ नि एलएमएन तिनटैलाई एकै ठाउँमा म प्रुभ गरेर देखाउँछु प्रुभ गर्ने बेलामा। अहिले त म सिकाइरहेको छु नि त, होइन? सुरुमा के गर्नुपर्छ साथीहरू? सिक्न पर्छ, होइन? सुरुमा सिक्न पर्छ, त्यसपछि पछि पछि गएर डाइरेक्ट पनि हामी लेख्न सक्छौँ। अहिले त म सिकाएँ नि त है, सेपरेट वाइज गरेर सिकौँ है। त्यसपछि लास्टमा गएर, होइन, डाइरेक्ट चाहिँ एलएमएन एउटै ब्राकेटमा लेख्ने, डिरेक्सन कोसाइन रेसियो एलएमएन एकैचोटि लेख्छ। तर अहिले सुरुमा पहिला सिकौँ। ल साथीहरू, एउटा क्वेसन त हामीले गर्यो, सेम यस्तै अर्को क्वेसन पनि गरौँ न, बल्ल दिमागमा छिर्छ। ल ओके डन, गरौँ है, गरौँ त। यहाँ हेरौँ, find the direction ratio and direction cosine of the line joining the point, होइन? एउटा पोइन्ट म निकाल्छु, एउटा पोइन्ट तिमीहरू निकाल। यहाँ हेर त, ए फर्स्टमा मैले के भनेको छु भनेर, यदि तपाईँलाई, होइन, यदि तपाईँले डिरेक्सन रेसियो निकाल्न छ, के लेट गरिदिने रे? दुईटा पोइन्ट। स्टेप नम्बर वानमा के लेट गर्ने? हेर त, x1 comma y1 comma z1 equal to कति भयो? सुरुको 1 2 3, 1 2 3। त्यसपछि x2 comma y2 comma z2 equal to कति हुन्छ? 4 5 एन्ड भयो कि भएन सर? मजाले भयो। स्टेप नम्बर टूमा चाहिँ, होइन, स्टेप नम्बर टूमा अब त म पार्ट पार्ट निकालेर सिकाइदियो, अब डाइरेक्ट निकाल्नु। यहाँ हेर कसरी लेख्ने, direction ratio of a line के लेख्ने रे? Direction ratio line ABC तिनटैलाई एकै ठाउँमा लेख्ने, इक्वल टु कति लेख्ने? X2 minus x1 comma y2 minus y1 z। यसरी चाहिँ अब एउटै लाइनमा मैले लेखेँ। पहिला यो छुट्टा छुट्टै निकालेर मैले देखाइदिएँ, होइन? अब एउटै लाइनमा, तर एक्जाममा हामीले यसरी लेख्नु हुन्छ। छुट्टा छुट्टै निकाल्न त सिकियो, त्यसपछि यसरी गर्न पाइयो सर, मजाले पाइयो। अब यहाँ हेर त, एक्स टूको फर्मुला कति हो अरे? यहाँ हेर त, एक्स टू भनेको 4 minus 1 comma 5 minus 2 comma 7 minus 3। ल कति कति आयो हेर त। ए 4 माइनस 1 भनेको कति? 3 भयो। 5 माइनस 2 भनेको कति? 3 भयो। 7 माइनस 3 भनेको 4 भयो। This is the direction ratio of a line है। यो चाहिँ यसरी हामीले डिरेक्सन रेसियो निकाल्न सक्छौँ। अब हामीलाई, होइन, डिरेक्सन कोसाइन निकाल्नु पर्ने हो। के निकाल्नु पर्ने हो रे? डिरेक्सन कोसाइन है।
डिरेक्सन कोसाइन स्टेप नम्बर थर्डमा कसरी निकाल्ने? स्टेप नम्बर थर्डमा डिरेक्ट लेख्ने है, डिरेक्सन हैन, direction cosine of a line, direction cosine of a line LMN हैन, यो इक्वल टु कति हुन्छ अब हैन? ए के लेख्ने? A by root under A square plus B square plus C square comma B by root under के हुन्छ? A square plus B square plus C square, C by root under A square plus B square plus C square. यहाँ सर प्लस माइनस किन लेख्नु भएन? प्लस माइनस हुन्छ हैन, पोजिटिभ डिरेक्सनको लागि प्लस माइनस हुन्छ हुँदैन, तर पोजिटिभ र नेगेटिभ दुइटैको लागि के हुन्छ? प्लस माइनस हुन्छ। प्लस माइनस मैले बाहिर लेख्छु, हुन्छ कि हुँदैन? एउटैमा कभर भएन र सर मजाले भयो। ल अब यसलाई लेखौँ त कति आउँछ? यहाँ हेरौँ त, प्लस माइनसको प्लस माइनस भयो। त्यसपछि कति गर्न सकिन्छ साथीहरू? यहाँ हेर त, ए भनेको कति हो? 3 अपन रुट अन्डर कति हो? हेर त, 3 square plus 3 square plus 4 square. त्यसपछि बी भनेको पनि 3 अपन रुट अन्डर कति हुन्छ? 3 square plus 3 square plus 4 square. त्यसपछि सी भनेको पनि 4 upon root under 3 square plus 3 square plus 4 square हो। तरिकाले हामीले के गर्न सक्छौँ? Direction cosine of a line निकाल्न सक्छौँ। ल साथीहरू, अब यहाँ हेरौँ त कति हुन्छ? प्लस माइनसको लागि प्लस माइनस भयो, भयो कि भएन? अब यो क्यालकुलेट गरौँ। हेर त, 3 तिया 9, 9, 9 दुना 18 हैन, 4 चौका 16 हैन, 16 र 18 चाहिँ कति हुन्छ हैन? 16 दुना 32, 34 भयो। भनेपछि कति आयो रे? 3 अपन रुट अन्डर 34 कमा हैन, 3 अपन रुट अन्डर 34 हैन, कमा 4 अपन रुट अन्डर 34 है। Direction cosine of a line हो। अब यो तरिकाले तिमीहरूले डिरेक्सन रेसियो र डिरेक्सन कोसाइन निकाल्नुपर्छ है। पहिला त म पार्ट वाइज सिकाएँ, अब चाहिँ तिम्रो यसरी निकाल्नुपर्छ है। अब यो एउटा ए नम्बरको क्वेसन मैले गरिदिइरहेको छु, बी नम्बरको क्वेसन तिमीहरूले गर्नुपर्छ है। ए नम्बरको क्वेसन मैले गरिदिएँ, बी नम्बरको क्वेसन तिमीहरूले गर्नुपर्छ। यो तिमीहरूको लागि एउटा होमवर्क भयो हैन। केही नगरिकन केही पाउँदैन, त्यही भएर तिमीहरू प्र्याक्टिस गरेन भने मैले जति डिरेक्सन कोसाइन रेसियो र डिरेक्सन हैन, डिरेक्सन रेसियो र डिरेक्सन कोसाइन मैले पढाइरहेको छु त्यो सबै बिर्सिन्छ। त्यही भएर प्र्याक्टिस म्यान पर्फेक्ट भन्छ नि, प्र्याक्टिस म्यान पर्फेक्ट हैन, त्यही कुरो हो। प्र्याक्टिस चाहिँ गर्नुपर्छ साथीहरू। स्टेपहरू याद गर्ने हैन, के गर्नु पर्यो हैन, यस्तो डिरेक्सन कोसाइन निकाल्नु पर्यो भने फर्स्टमा x1 comma y1 comma z1 let गर्नुपर्छ हैन, त्यसपछि x2 comma y2 comma z2 let गर्नुपर्छ, अनि फर्मुला युज गरिदिने हैन। यो चाहिँ डिरेक्सन रेसियोको फर्मुला हो, यो चाहिँ के हो त डिरेक्सन कोसाइनको फर्मुला हो। हो कि होइन सर? मजाले हो हैन। अब हामी चाहिँ नेक्स्ट क्वेसन गरौँ है। ल साथीहरू, ढिला नगरिकन हामी नेक्स्ट क्वेसनतर्फ जाँदैछौँ। यहाँ हेरौँ साथीहरू, ए यहाँ डिरेक्सन रेसियोहरू अलरेडी दिएको छ। यहाँ हेर न, फाइन्ड the direction cosine. तिमीलाई निकाल्नु पर्ने के भनेको छ रे? निकाल्नु पर्ने डिरेक्सन कोसाइन भन्नाले एल, एम र एन निकाल्नु पर्ने हो। दिएको के छ रे? डिरेक्सन कोसाइन एबिसी, यो ए बी र सी दिएको छ, छ कि छैन साथीहरू? ए एबिसी तिमीलाई दिएको छ। निकाल्नु पर्ने के हो? एलएमएन निकाल्नु पर्ने हो। अब गर्न चाहिँ के पर्छ साथीहरू? Formula relation between direction ratio and relation between direction cosine, यो दुईटा अप्लाई गरिदिने, सिम्पल हैन। ए नम्बरको म गर्छु, बी नम्बरको तिमीहरूले गर्ने। स्टेप नम्बर 1 मा के लेख्नुपर्छ? डिरेक्सन रेसियो। ए के लेख्ने त? डिरेक्सन रेसियो, डिरेक्सन रेसियो हैन, direction ratio A comma B comma C equal to कति हुन्छ? 2 कमा 2 कमा 1 भयो। सर मजाले भयो। त्यसपछि स्टेप नम्बर 2 मा फर्मुला युज गरिदिने। के युज गरिदिने रे? फर्मुला। फर्मुला के हो? एल भनेको sorry direction cosine, direction cosine cosine एलएमएन भनेको कति हुन्छ मलाई बताउ त? प्लस माइनस कति हुन्छ रे? A by root under A square plus B square plus कति हुन्छ? सी स्क्वायर हुन्छ, हैन? त्यसपछि बी बाई रुट अन्डर कति हुन्छ? A square plus B square plus C square. C by कति हुन्छ रे? C by root under A square plus B square plus C square. त यसरी चाहिँ हामीले के गर्न सक्छौँ भनेर डिरेक्सन कोसाइनको फर्मुला लगाउन सक्छौँ है। अब फर्मुला लगाइसकेपछि भ्यालुहरू पुट गरिदिन सकिहाल्यो नि त, सकिएन र? यहाँ हेर त, प्लस माइनसको प्लस माइनस, ए प्लस माइनसको प्लस माइनस, हैन? अब सधैँभरि प्लस माइनस लेखिराख्नुपर्छ भन्ने कुरो छैन, हैन? किन छैन भनेपछि हैन, कुनै बेला चाहिँ हैन पोजिटिभ एक्स एक्सिससँग के छ डिरेक्सन कोसाइन छ भने प्लस साइन लिनुपर्छ, हैन? नेगेटिभसँग छ भने के लिने? माइनस साइन लिने। तर न पोजिटिभ भनेको छ न नेगेटिभ भनेको छ, त्यहाँ चाहिँ प्लस माइनस दुईटै लिनुपर्छ। यो कुरो दिमागमा राखिहालौँ है साथीहरू। ल अब यहाँ हेरौँ त कति कति छ भ्यालुहरू लेखौँ। ए भनेको कति छ? 2 upon root under 2 square plus 2 square plus 1 square हो सर, मजाले हो। त्यसपछि कमा हैन 2 अपन कति हुन्छ? रुट अन्डर हैन ए स्क्वायर भनेको 2 स्क्वायर प्लस हैन 2 स्क्वायर प्लस 1 स्क्वायर हैन। त्यसपछि कमा 1 अपन कति हुन्छ? रुट अन्डर हैन ए 2 स्क्वायर प्लस हैन 2 स्क्वायर प्लस 1 स्क्वायर। भयो कि भएन सर? मजाले भयो। अब तलको क्यालकुलेट गर न हैन, क्यालकुलेटरमा गर्ने कति आउँछ? 1 3 आउँछ। भनेपछि एन्सर कति आयो अरे? प्लस माइनस हो 2 by 3, 2 by 3 comma 2 by 3 comma 1 by 3। This is your required direction cosine of a given line हैन। गिभेन चाहिँ डिरेक्सन रेसियो जुन दिएको छ त्यसको चाहिँ डिरेक्सन कोसाइन यसरी चाहिँ निकाल्नु पर्ने हुन्छ साथीहरू। यो हामीलाई एमसिक्यू क्वेसनमा प्रायः जसो सोधिरहेको हुन्छ। भनेपछि डाइरेक्ट तिमीले फर्मुला लगाउने हैन, क्यालकुलेट गर्ने, तलको डिभाइड गरिदिने, आइहाल्छ एन्सरमा यति दिएको हुन्छ हैन। यदि प्लस माइनस छैन भने प्लस माइनस लगाउनु पर्दैन, त्यहाँ पोजिटिभ डिरेक्सनको लागि दिएको हुन्छ, नत्र सिधै दिएको छ भने तिमीले प्लसमा प्लस साइन लिएर गर्नुपर्ने हुन्छ साथीहरू। Okay done. ल अब बी नम्बरको क्वेसन यो तिमीहरूले गर्ने, यो तिमीहरूको लागि होमवर्क हो। एउटा म गराउँछु, एउटा तिमीहरू घरमा बसेर अहिले गरिहाल, क्वेसन सारिहाल साथीहरू, स्क्रिनसट गरिहाल, म यता साइडमा हुन्छु, स्क्रिनसट गरिहाल न, तर मजाले हुन्छ। ल अब नेक्स्ट क्वेसन गरौँ, नेक्स्ट क्वेसन गरौँ साथीहरू। नेक्स्ट क्वेसनमा हेरौँ त, सेम क्वेसन भनेको छ अरे, find the direction cosine. Direction cosine भनेको निकाल्न के भनेको छ अरे? एल एम र एन भनेको छ। दिएको के छ? डिरेक्सन रेसियो ए बी हैन सी दिएको छ। एल एम एन निकाल्नु पर्ने हो। सेम हो कि होइन? गर्ने तरिका के हो रे? यहाँ सुन न, स्टेप नम्बर 1 मा के लेख्ने? डिरेक्सन रेसियो लेख्ने। के लेख्ने रे? Direction ratio A comma B comma C equal to 1 comma 2 comma 2 भयो कि भएन हैन? त्यसपछि यता सुन न, स्टेप नम्बर 2 मा चाहिँ के गर्नुपर्छ? डिरेक्सन कोसाइन गर्नुपर्छ। ए के गर्नुपर्छ? डिरेक्सन कोसाइन हैन, डिरेक्सन कोसाइन एलएमएन भनेको फर्मुला युज गर्ने। तिमीलाई पोजिटिभ डिरेक्सनसँग भनेको छैन भनेर के गर्ने? प्लस माइनस बाहिर लेख्ने हैन। ए अपन कति भइहाल्यो? Root under A square plus B square plus के गर्ने? C square. Be upon कति गर्ने? Root under A square plus B square plus C square हैन। सी अपन कति गर्ने रे? Root under A square plus B square plus C square. यहाँ हेर, फर्मुला त तिम्रो माइन्ड र मन मस्तिष्क र दिमागमा अब छापिसक्यो होला। मेन फर्मुला यो युज गर्नुपर्छ हैन। This is the main formula. यो चाहिँ तिम्रो मेन फर्मुला हो। यो फर्मुला युज गरेर तिमीले प्रुफ पनि गर्न बाँकी छ। अहिले धेरै ठुल्ठुलो प्रुफहरू आउँछ, त्यो प्रुफ गर्न पनि बाँकी छ। तर यो अहिले बेसिक कन्सेप्टहरू हामीले एमसिक्यूको लागि सिकिरहेको छौँ। एक्जाममा आउँछ, एमसिक्यूमा आउँछ।
त्यही भएर हामी यति प्र्याक्टिस गरौँ कि हैन यो दिमागमा होस्, ताकि एमसिक्यूको त सिधै डिल गर्न सकियोस्, ताकि हाम्रो ठुलो क्वेसनहरू आउँदाखेरि त्यहाँ पनि हामीलाई यसले सजिलै हेल्प गरोस्, हो कि होइन? त्यही भएर भन्छ एकैचोटि ठुलो क्वेसन गर्नु हुँदैन हैन, यो क्वेसनहरू पनि गरिराख्नुपर्छ। बल्ल चाहिँ हामीले ठुलो क्वेसन गर्दाखेरि त्यो ठुलो क्वेसन जस्तो नै देखिँदैन, सानो क्वेसन जस्तो देखिन्छ है साथीहरू। ल अब यता सुन न, ए यता सुन त, एबिसी को भ्यालुहरू के गरिदिने अब पुट गरिदिने। ए यता सुन त, प्लस माइनसको प्लस माइनस, ए भनेको 1 छ, ए भनेको कति छ रे 1 छ। यो अघिकै सेम क्वेसन भयो, भयो कि भएन? 1 अपन तर अलि डिफ्रेन्ट तरिकाले दियो, 1 square plus 2 square plus 2 square भयो हैन। त्यसपछि 2 upon 1 root under 1 square plus 2 square plus 2 square भयो हैन। त्यसपछि 2 upon root under 1 square plus 2 square plus 2 square. हेर न, अघिकै छ तर अलिकति डिफ्रेन्ट तरिकाले दिएको मात्र छ। जस्तै 2 2 2 1 को ठाउँमा 1 2 2 दिएको छ, अरू केही होइन हैन। भनेपछि कति कति आयो अरे प्लस माइनस हैन 1 बाई 3 कमा 2 बाई 3 कमा हैन 2 बाई 3 आयो है। यो तरिकाले हामीले के गर्न सक्छौँ, डिरेक्सन कोसाइन चाहिँ निकाल्न सकिन्छ इफ हैन डिरेक्सन रेसियोहरू दिएको छ। ल साथीहरू, अब ढिला नगरिकन हामी नेक्स्ट क्वेसन गरिहालौँ है। नेक्स्ट क्वेसन गरिहालौँ, स्क्रिनसट गरिहाल्नुहोस्, यसलाई गरिहाल्नुहोस्। Okay done. यहाँ हेरौँ त, if the के भनेको छ अरे क्वेसनले के भनेको छ, if the direction ratio of the lines are, direction ratio यहाँ पनि सेम छ, डिरेक्सन रेसियोहरू एबिसी दिएको छ, छ कि छैन? Then actual direction cosine, तिमीलाई डिरेक्सन कोसाइन निकाल्नु पर्ने हो है। कसरी निकाल्ने त? ए सुरुमा यसमा स्टेप नम्बर 1 मा चाहिँ के लेख्ने रे? स्टेप नम्बर 1 मा डिरेक्सन रेसियो के लेख्ने रे? Direction ratio of a line ABC equal to कति भयो हैन 2 कमा 3 कमा -6 भयो कि भएन? जस्ट नम्बर त फरक छ, अरू केही फरक छ छैन सर हैन। त्यसपछि स्टेप नम्बर 2 मा चाहिँ के गर्नुपर्छ रे हैन, डिरेक्सन के भन्ने, direction cosine of a line LMN equal to कति हुन्छ, फर्मुला युज गरिदिने, प्लस माइनस गर्ने, ए बाई रुट अन्डर कति हुन्छ, A square plus B square plus C square. हेर यति क्वेसन गरौँ न कि क्वेसन तिम्रो दिमागमा मन मस्तिष्क सबैमा छापिहालोस् ताकि कहिले नबिर्सोस्। बुझ्यो कि बुझेन हैन? एउटा खाले मैले एउटा क्वेसन गरिदियो भने त्यो त तिम्रो दिमागबाट हटिहाल्छ, तर मेरो टार्गेट के छ, यो बुक चाहिँ तिम्रो दिमागमा छापिदिने टार्गेट छ, म छापेर छोड्छु। बुझ्यो कि बुझेन? ल साथीहरू, अब बी अपन कति गर रे, root under A square plus B square plus C square हैन। त्यसपछि सी अपन कति गर, root under A square plus B square plus के गर, सी स्क्वायर गर। पुरा बुकको ए टु जेड सबै क्वेसन म गराउँछु, तिमीहरूले कहिले टेन्सन लिनु पर्दैन है। ल अब यता सुन त, कति गर्नुपर्छ, प्लस माइनसको प्लस माइनस भयो, भयो कि भएन? हेर त भ्यालुहरू पुट गर्दौ न, ए भनेको 2 अपन रुट अन्डर कति भयो रे, 2 square plus 3 square plus -6 को होल स्क्वायर भयो सर, मजाले भयो। बी भनेको 3 अपन कति हुन्छ, root under 2 square plus 3 square plus -6 को होल स्क्वायर। त्यसपछि सी भनेको -6 upon root under 2 square plus 3 square plus -6 को होल स्क्वायर। ल साथी हेर त मजाले हामीले गरिबी गऱ्यौँ। अब चाहिँ के गर्ने के हो साथी, यहाँ हेर त तलको क्यालकुलेट गरौँ कति हुन्छ, 2 दुना 4 होइन, 3 3 9, 9 4 13, 6 1 36, 36 र 13 चाहिँ कति हुन्छ, 6 3 9, 49 भनेको 7 आउँछ बाहिर, भने 7 आयो भने कति भयो, plus minus 2 upon 7 comma 3 upon 7 comma -6 upon 7। This is your required direction cosine of a given line whose direction ratio are given. हो, यो तरिकाले हामीले के गर्न सकिन्छ? डिरेक्सन कोसाइनहरू निकाल्न सकिन्छ। हेर साथीहरू, हेर कति सजिलो छ, तर यति प्र्याक्टिस गरौँ न, हैन, जस्तो सुकै क्वेसन आओस्, डिरेक्सन कोसाइन र डिरेक्सन रेसियो रिलेटेड हामीले मजाले गर्न सकौँ भनेर त्यो तरिकाले मैले पढाइरहेको छु। ल साथीहरू, ढिला नगरिकन अब लास्ट क्वेसन एउटा छ, त्यो गरौँ यो लेक्चरको। हेरौँ त लास्ट क्वेसन के छ? If the direction ratio of a line are proportional to, मतलब प्रोपोर्सनल रेसियो दिएको छ, मतलब यो पनि के हो रे? यो पनि तिम्रो हैन डिरेक्सन रेसियो नै दिएको छ। बुझ्यो कि बुझेन? प्रोपोर्सनल छ भने यो पनि के हो? एबिसी कै भ्यालु हो। दिमागमा यही राख्ने, यो पनि के को भ्यालु हो रे? एबिसी को भ्यालु नै हो। भनेपछि यसमा पनि गर्ने भनेको त्यही नै हो। स्टेप नम्बर 1 मा चाहिँ के गर्ने? डिरेक्सन रेसियो लेख्ने। के लेख्ने रे? डिरेक्सन रेसियो, हैन। डिरेक्सन रेसियो चाहिँ कति भयो? ए कमा बी कमा सी भनेको 3 कमा -6 कमा 2 भयो। भयो कि भएन सर? मजाले भयो। स्टेप नम्बर 2 मा चाहिँ के गर्ने रे? यता सुन न, हैन, डिरेक्सन कोसाइन के लेख्ने रे? Direction cosine, cosine of a line, of a line भनेपछि एलएमएन इक्वल टु चाहिँ कति हुन्छ मलाई बताउ त? Plus minus A upon root under A square plus B square plus C square, हैन। त्यसपछि बी अपन कति हुन्छ? Root under A square plus B square plus C square, हैन, कमा सी अपन कति हुन्छ? Root under A square plus B square plus C square हो। चाहिँ फर्मुला, फर्मुला त अब दिमागमा सेट भइसक्यो होला। भ्यालुहरू पुट गर्दै एन्सर आइहाल्छ। हेर त, भ्यालु पुट गर्यो भने प्लस माइनसको प्लस माइनस, हैन। ए भनेको कति? 3 अपन रुट अन्डर कति भयो? 3 स्क्वायर प्लस माइनस 6 को होल स्क्वायर प्लस 2 को square comma minus 6 upon root under 3 square plus minus 6 को होल स्क्वायर प्लस 2 स्क्वायर, हैन। त्यसपछि कति हो रे? 2 अपन 3 स्क्वायर प्लस माइनस 6 को होल स्क्वायर प्लस 2 स्क्वायर। हेर, तरिकाले के गर्न सक्यो साथीहरू? भ्यालुहरू पुट गर्यो। भ्यालु पुट गर त तलको कति आइहाल्छ? 7 आउँछ। एन्सर कति आइहाल्यो रे? प्लस माइनस 3 अपन 7, हैन, माइनस 6 अपन 7 र 2 अपन 7 हो। यो तरिकाले डिरेक्सन कोसाइन रेसियो निकाल्न सकिन्छ if direction ratio are given. ए हेर त, आजको लेक्चरमा मैले यो एमसिक्यूमा आउने, हैन, जुन कुरो छ नि, हैन, डिरेक्सन रेसियो दिएको हुन्छ, डिरेक्सन कोसाइन निकाल्नु पर्ने हुन्छ, वा दुईटा पोइन्ट दिएको हुन्छ, डिरेक्सन कोसाइन निकाल्नु पर्ने हुन्छ। आज मैले सिकाएँ है। यो तरिकाले अर्को भिडियोमा हामीले के के पढाउने छौँ भनेर, हैन, यसको प्रुफहरू पनि पढाउने छौँ, हैन। The angle between cube, हैन, क्युब अफ टु डायगोनल भनेको त्यस्तो कुरोहरू पढाउँदा पनि यही युज हुने हो, हैन, डिरेक्सन कोसाइन र डिरेक्सन रेसियोको रिलेसन। यो अब आजको लेक्चर मैले के भने यो च्याप्टरभरि यत्र तत्र सर्वत्र युज हुन्छ साथीहरू। आजको लागि यति नै। ल साथीहरू, यदि चाहिँ हाम्रो लेक्चरहरू, हाम्रो भिडियोहरू मन परिरहेको छ भने आजै हामीसँग वर्षभरि पढ्न चाहनुहुन्छ भने आजै चाहिँ हाम्रो कोर्स चाहिँ लिङ्क डिस्क्रिप्सनमा दिएको छ, त्यहाँबाट बाई गर्न सक्नुहुन्छ। मात्र 1500मा वर्षभरि, हैन, पढ्न सक्नुहुन्छ। हामीसँग नोट पनि प्रोभाइड गर्छौँ तपाईँलाई हामीले, हैन। त्यसपछि, हैन, पिडिएफ सबै मेटेरियलहरू सँगसँगै प्रोभाइड गर्छौँ। आजको लागि यति नै साथीहरू, भेट्नेछौँ फेरि नेक्स्ट भिडियोमा। Thank you.